My new vlog, Krishna भ्लगमा स्वागत छ। आज चाहिँ म बेलुकी पख छ, यो बेला चाहिँ बजारबाट घरतिर जाँदैछु। साँझ पर्न लाग्दैछ अनि एकदम चिसो चिसो हल्का हावा चलेको छ खोलामा। किनकि मौसम यो गर्मीको मौसम हो र गर्मीको बेला यो खोलाको चिसो हावा खाँदै हिँड्नुको मजा चाहिँ बेग्लै छ। तर अहिलेको एउटा विडम्बना के भने नि, यस्तो हरियाली जङ्गलहरू सबै डर लागेर सफा हुँदैछन्। त्यसैले गर्दा अलिकति हरियाली देख्न पाइएको छैन, किनकि यो वसन्त ऋतुको समयमा चाहिँ यो चिउला आउने पाउला आउने चाहिँ बोट बिरुवामा समय पनि हो। र यो चराचुरुङ्गीहरूले उड बनाउने बच्चा कुरोल्ने समय पनि हो। यस्तो समयमा चाहिँ एउटा छुट्टै रमाइलो माहौल देख्न पाइन्थ्यो। तर अहिले के भइदियो भने त्यस्तो परिवेश छैन। हामी जता हेर्छौँ डढेलो मात्रै लागेको देख्छौँ। भएभरका अलिअलि भएका जङ्गल पोथ्रा पोथ्री सबै जडले सखा पारिसकेको छ। यहाँ मात्र होइन कि सबैतिर नै त्यस्तो माहौल हामीले देख्न सक्छौँ। डाँडाकाँडा सबै के त सखाप भइसकेको छ, खाली भन्ने कहीँ पनि देख्न पाइँदैन। यसरी प्रकृतिको दोहन भइरहेछ। यसरी मान्छेले यो जङ्गलमा जङ्गल मासिरहेछन्। अब भन्छन् नि नेताहरूले देश सके, जनताहरूले जङ्गल प्राकृतिक स्रोतहरू चाहिँ मास्दैछन्। अहिले यो मानिसले कस्तो चेतना मान्छेको आगो लगाउनुपर्छ भन्ने, अहिले यति तीव्र आगो लागिरहेछ जङ्गलमा, त्यो एउटा भनिसाध्यै छैन त्यस्तो छ माहौल। हामी बिहान उठ्दाखेरि तुवानोले यी ओल्लो घरबाट पल्लो घर देख्ने अवस्था छैन, प्रदूषण त्यति बढिरहेछ। मानिस एउटा विवेकशील प्राणी भन्छ, तर विवेकहीन भइरहेको छ अहिले। यो देख्न सकिन्छ हामीले अहिलेको सिचुएसन यस्तै बन्दैछ, किनकि मान्छेमा कन्सेप्ट छैन अलिकति पनि। किनकि हरेक सचेतना कार्यक्रम भइरहेछन्। त्यो हामीले फोन समेत गर्दाखेरि टेलिकमले के भन्छ, लाइटर सलाई काठकुटाहरू जताभावी नफालौँ, वन जङ्गल लिएर नजाउँ भनेर सन्देशमूलक कार्यक्रमहरू गरिरहेको हुन्छ। तर त्यसको पनि प्रभाव न्यून छ। तीव्र गतिमा चाहिँ डर लागिरहेको छ जङ्गलहरूमा। हाम्रा हरियाली जङ्गलहरू सखाप हुँदैछन् र प्रकृतिले दिन प्रतिदिन ठग्दैछ हामीलाई। हामीले प्रकृतिलाई विनाश गर्दैछौँ र प्रकृतिले त्यसको फल चाहिँ हामीलाई दिँदैछ। किनभने अहिले समयमा पानी पर्दैन, मेन समस्या भनेको त्यो हो। अर्को भनेको लामो समयसम्म खड्बे पर्ने हो, नदी नाला सुकेको छ, उब्जाउ छैन खेतीमा, विभिन्न खालका सङ्कटहरू देखा पर्न थालिसकेको छ। अब लाग्छ कि अरू व्यवसाय गर्ने मान्छेहरूलाई खासै यसले असर नपार्ला अथवा जागिरीहरूलाई असर नपार्ला, तर जो कृषक हो, जो कृषिमै आत्मनिर्भर छ, उनीहरूको लागि चुनौती खडा भइसकेको छ अहिलेको अवस्थामा। अब आउने दिनहरू झन् कति भयावह बन्ने हो त्यो चाहिँ हामीले हेर्न बाँकी छ। आगामी व्यवसायहरूमा हामीले त्यो पनि देख्दै जानेछौँ। अहिले यस्तो भयावह अवस्था सिर्जना भइसकेको छ। प्रकृतिले विभिन्न प्राकृतिक विपत्तिहरू आउन थालिसकेको छ। भोकमरी यो तालहरू पनि बढ्छ, किनकि पानी नपरेपछि अन्न उब्जाउ हुँदैन। अन्न उब्जाउ नभएपछि हामी जस्तो कृषि प्रधान देशलाई चाहिँ धेरै नै असर पार्छ। अब अर्को भनेको तापक्रम दिनैपछि बढिरहेको छ। जलवायु परिवर्तनको असरहरू दिन प्रतिदिन बढ्दैछ। अब यो पुरै मौसमै चेन्ज भइरहेको छ। पानी पर्ने समयमा पानी पर्दैन, गर्मी हुन्छ। गर्मी हुनुपर्ने समयमा जाडो हुन्छ, जाडो हुनुपर्ने समयमा गर्मी भइरहेको छ। त्यो माहौल छ, यस्तो परिवेश बन्दैछ। र यसमा खासै कसैलाई पनि चासो छैन कि जो चासो छ चासो हुनेलाई पनि त्यस्ताले कुनै पहल गरेको छैन। कतिपयलाई चासै छैन, उनीहरूलाई वास्तै छैन। त्यो माहौल बन्दैछ। प्रकृतिलाई हामीले माया गरेको प्रकृतिले पनि हामीलाई माया गर्छ। तीव्र रूपमा अहिले प्रदूषणदेखि लिएर यो औद्योगिकरण, बजारीकरण विभिन्न कारणले चाहिँ अहिले प्रदूषण मात्रा तीव्र बढ्दैछ। यसमा चाहिँ अब सबै पक्षले एकचोटि मनन गर्नुपर्ने, बुझ्नुपर्ने अवस्था आइसकेको छ। अब यो बेला हामीले बुझेन भने, हामीले केही पहल कदम अगाडि बढाएन भने, हामीले चेतना अगाडि बढाएन भने अब आउने भावी पुस्ता चाहिँ खतरामा पर्न सक्छ। यति भन्छु। हवस् त, नमस्कार। खाप छ जङ्गल सबै सुकेर ठुलो भइसक्यो, अहिले 25-26 वर्ष भइसक्यो। यो खोलो सुकेको मलाई थाहा थिएन, तर अहिले खोलामा थोप्पो पानी पनि छैन। यस्तो अवस्था आइसक्यो, पुरै बहरमा परिणत भइसक्यो छ, कमिला हिँड्ने अवस्था आइसक्यो। डर लागेर जङ्गल चखा यस्तो हरियाली ठाउँ डर लाग्यो जस्तो लाग्छ, पुरै डर लागेर यो अप्सन हटाएन।